काठमाडौँको व्यस्त सडक हुँदै अघि बढ्दै गर्दा बाटोमा देखिने दृश्य र बाटोको अनुभव तपाईहरूसँग साझा गर्नेछौँ।
राइट जानुभन्दा पनि सिधै जान ठिक होला जस्तो लाग्छ।
फेरि एकपटक हजुरहरूलाई मेरो बाइक यात्रा काठमाडौँमा स्वागत छ।
अहिले हामी सनराइज चोकमा पुगिसकेका छौँ। सनराइज चोकबाट हाम्रो यात्रा स्टार्ट हो। माइकहरूमा चाहिँ मैले क्यामेरा के भन्छन् अरे,
आज हामी सनराइज चोकबाट नक्सालसम्मको यात्रा गर्दैछौँ। यात्रा हामी खहरे चोकबाट अगाडि गुहेश्वरी देवीको मन्दिर हुँदै पशुपतिनाथ हुँदै हामी अगाडि बढ्नेछौँ। यो पेप्सी कोला सनराइजको बाटो हो। हामी यहाँबाट अहिले खहरे चोकतिर निक्लिरहेका छौँ।
खाना बनाएको
अहिले हामी खहरे चोक क्रस गरेर अगाडि बढिरहेका छौँ।
शिवजीको मन्दिरको ठाउँमा आइयो। अब हामी ओह्रालो झर्दैछौँ। यताबाट देखायो भने त एयरपोर्ट आउँदो रहेछ।
खहरे चोकबाट एयरपोर्टको ब्याक साइड हुँदै लेफ्ट साइडमा एयरपोर्टलाई पार्दै अनि हामी पुल क्रस गरेर अगाडि बढिसकेका छौँ।
अब यसलाई डाउन गरेर टुरिस्टलाई भर्खर आउनु गराउने हुन्थ्यो
अहिले गुहेश्वरी मन्दिर नजिकै आउन लागिसकेको छ।
मैले ठाउँ बनाएको। अहिले बिहानको 7:08 भइसक्यो। अब हामी हिँड्न लागेको पनि करिब 8 मिनट भइसक्यो। 8 मिनटमा हामी अहिले पुगेका छौँ गुहेश्वरी।
अहिले हामी यो गुहेश्वरी देवीजीको मन्दिरको ठाउँबाट अगाडि बढिसकेका छौँ।
अलिकति पाऱ्यो भने राम्रो होला इसारा नआँट्न बताइदियो भयो। अब हामी अगाडि बढ्दैछौँ। आज हामी आइपुग्यौँ नक्साल।
यहाँबाट एकैछिनमा हामी पशुपति क्षेत्रमा पुग्नेछौँ।
अलिकति अगाडिबाट हामी लेफ्ट साइडमा टर्न गरेर अगाडि बढ्नेछौँ।
यो पशुपति क्षेत्र हो। यहाँबाट अगाडि गएर हामी बायाँ साइडतिरबाट अगाडि बढ्नेछौँ। यो बाटो सिधा अलिकति अगाडि गएपछि राइट साइडमा हजुरहरूले मारवाडी सेवा सङ्घ देख्न सक्नुहुनेछ।
यहाँबाट छैन, यो राइटबाट छैन, अगाडिबाट जाऊँ अब।
त्यो गौशाला हो।
तर केही गर्दैन, त्यहाँ भिड छ भने मात्रै हो, भिड त छैन।
त्यहाँनिर धर्मशाला पनि हजुरहरूले पाउन सक्नुहुनेछ।
यहाँ चाहिँ बहत्तर सेकेन्ड पऱ्यो।
हजुर नाइट होल्ड गर्नको लागि त्यहाँनिर पनि सस्तोमा बस्न सक्नुहुनेछ।
यहाँबाट हामी पशुपतिनाथ जान सक्छौँ लेफ्ट साइडबाट।
यो गौशाला धर्मशाला हो।
मारवाडी सेवा सङ्घ
यहाँभन्दा अगाडि एउटा मेन चोक आएको हुन्छ। त्योबाट लेफ्ट साइडमा गयो भने हामी सिधै पशुपतिनाथजीको मन्दिरमा जान सक्नेछौँ। अहिले हामी नक्साल जानु छ, त्यसै कारणले गर्दा हामी राइट साइडको बाटो प्रयोग गरेर अगाडि बढिरहेका छौँ।
पशुपतिनाथको मन्दिर नगइकन हामी नक्सालतिर गइयो। अब सिधा अपोजिट डाइरेक्सनमा। कतातिर खुल्छ त्यतातिर जाने होला। राइट जानुभन्दा पनि सिधै जान ठिक होला जस्तो लाग्छ मलाई। अब हामी चाहिँ रेड लाइटमा आइपुग्यो, 45 सेकेन्ड बाँकी छ। अब त्यसैले एकछिन रोकेर अनि अगाडि बढ्छौँ।
अहिले हामी नक्सालमा आइसकेका छौँ।
अहिले राइट जाने बाटो आयो, यो राइट
यो नक्साल हो। अब हामी नक्सालको चारैतिर घुमिरहेका छौँ।
यहाँ हो कि
देख्न सक्नुहुनेछ हजुरहरूले। यो नक्सालको कुन ठाउँ हो, यो ठाउँलाई के भनिन्छ र हजुरहरूलाई नक्सालको कुन कुन ठाउँहरू थाहा छ कमेन्ट गरेर बताउनुहोला भन्न चाहन्छु।
यसमा पनि चिप्लेर लाग्दो रहेछ यो बाटोमा नि। नक्सल तबला पनि के भने
आज हामी नक्सालमा BYD को सोरुमसम्म जानेछौँ र त्यहाँबाट फर्किनेछौँ फेरि पहिलाकै ठाउँमा।
BYD को सोरुममा पुगेर फर्क्यौँ हामी। ल नक्सालबाट हामी अगाडि बढिरहेका छौँ। अब हामी यहाँबाट राइट साइडतिर जानुपर्ने रहेछ, जान सक्छ।
पशुपतिनाथतिरको बाटोमा आउँदैछौँ। यो पशुपति क्षेत्र हो। अब हामी एकैछिनमा गुहेश्वरी मन्दिरतिर पुग्दैछौँ। यहाँबाट यतापट्टि साइडतिर गुहेश्वरीको पार्किङ हो यो। यहाँबाट चाहिँ अगाडि जान सकिन्छ गुहेश्वरी मन्दिरमा पूजा गर्नको लागि। एकदम मानिएको मन्दिर हो। अब यहाँबाट हामी पैदलहरू सजीवनहरू छर्न जाँदैछ भने उ त्यो पारिपट्टिको बाटोबाट हामी अगाडि गएर पशुपतिनाथको मन्दिरतिर पनि जान सकिन्छ, जुन चाहिँ सजीवन छर्नी भनेर गइरहेको हुन्छ त्यो बाटो चाहिँ उ त्यो अगाडिपट्टिको हो।